चाहन्छु। के पुलिसले कुटेपछि चाहिँ मेडिकल रिपोर्ट गर्नु पर्दैन? पुलिसले मेडिकल रिपोर्ट गर्ने हो नि त। पुलिसले कुट्दाखेरि पुलिसले किन मेडिकल रिपोर्ट गर्दैन? के भन्नु म यति धेरै पिट्नलाई? गृहमन्त्रीज्यू, यसको चाँडोभन्दा चाँडो छानबिन हुनुपर्छ, नत्र भने म राष्ट्रपतिको ढोकामा गएर 24 घन्टा के वर्षौँ वर्ष अनसन बस्न तयार छु। केपी ओलीज्यू, तपाईँको कार्यकालमा यति धेरै महिलाले मैले पिटाइ खाएको छु प्रहरीबाट, यसलाई चाँडोभन्दा छानबिन गरेर मलाई न्याय दिनुपर्छ। म एउटा अन्याय परेको श्रीमान पीडित महिला हो भनेर यति धेरै मेरो फुटेज हेरिदिनुहोस्, भिडियो हेरिदिनुहोस्, त्यहाँ मैले काहीँ कुनै ठाउँमा प्रहरीलाई दुर्व्यवहार गरेको, असभ्य बोलेको, अश्लील शब्द बोलेको, मेरो गल्ती रहेछ भने प्रहरीलाई होइन कि मलाई कारबाही गर्नुहोस्, म जेल बस्न तयार छु। त्यति मात्र मलाई गोली हान्न त म गोली थाप्न तयार छु, त्यसको 4 भाटा 8 भाटा होइन कि म गोली थाप्न पनि तयार छु, तर उहाँलाई कारबाही हुनुपर्छ। यदि कारबाही भयो भने म के गर्नुपर्छ भन्ने कुरा मेरो पर्सनल रूपमा म आफै उहाँलाई कारबाही गर्छु।
जस्तै मिडियाले
हो, मिडियालाई चाहिँ बाहिर राखेर उहाँले थुनेर एउटा नारीलाई कुट्ने पुरुष के त्यहाँ आन्दोलन थियो, त्यहाँ हुर्दङ्गा थियो, त्यहाँ कुनै भिड थियो, त्यहाँ त हेर्न मान्छे आएका थिए। किनभने मैले व्यक्तिगत रूपमा कारबाही गर्न छु अब, किनकि मेरो छोरा पनि छोरा जन्मिएको छ, त्यो इन्सपेक्टरको पनि छोरी जन्मिएको होला, यसलाई पनि इन्सपेक्टर बनाएर त्यसको छोरीलाई त्यति नै मेरो जिउमा जति निन्दा बनाउँदाखेरि किन छोड्नुभयो, किन ल्याउनु भएको छ थुन्नु, किन छोडिदिनु भयो भन्ने कुरा मलाई यसको केही जानकारी छैन। र पुण्यजीलाई मैले फोन गरेर चाहिँ बोलाएँ, अनि उहाँले चाहिँ आएर चाहिँ रोबरमा बसेर चाहिँ मलाई निकाल्ने भनेर भन्नुभएको थियो। उहाँ ढिलो आउनुभएको थियो, दुईजना दिदीबहिनीहरू अरू मलाई भेट्न पनि आउनुभएको थियो त्यहाँ धेरै नै। अनि
गरौँ कि क्या?
नानी देखाउनु पर्छ यस्तो
होइन, गर्नु तपाईँहरू। वाइफाई छ यहाँ?
हजुर छैन,
वाइफाई छैन?
जाउँ है त।
1 2 3 go।
दर्शक वृन्द, यतिखेर हामी हेमा श्रेष्ठजीको डेरा समक्ष आइपुगेका छौँ। हिजो उहाँले जुन प्रहरीको कुटाइबाट उहाँ निकै बिरामी पनि हुनुहुन्छ र हिजो मात्रै हस्पिटल चेकअप पछि उहाँ अहिले घरमा रेस्ट पनि गर्दै हुनुहुन्छ। आज हामी विशेष उहाँको यो भिडियो, उहाँले कुटाइ खाएको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। आज हामी उहाँको बारेमा केही कुराकानी गर्दैछौँ। उहाँले कसरी किन यसरी पिटाइ खाइसकेपछि उहाँको स्वास्थ्य अवस्थादेखि लिएर हरेक कुराहरू हामी यो भिडियोमा अगाडि जोड्छौँ। हेमाजी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
कस्तो छ यहाँको अवस्था अहिले?
अब 8 भाटा प्रहरीको, त्यही पनि इन्सपेक्टरज्यूको खाँदाखेरि सायद अब एउटा नारी हो महिलामाथि, उहाँलाई पनि एउटा नारीले नै जन्म दिनुभएको होला सायद। सायद यति नै मलाई कुटे जति नै उहाँले त्यही कुटाइ आमालाई कुट्नुहोस् र सोधिदिनुहोस् कि त कति दुखेछ उहाँको आमालाई भनेर क्या। अब यसको मैले दुखाइको ऊ चाहिँ मैले भन्न सक्दिनँ, त्यति पेन भएको छ कि त्यो भनेर साध्य नै छैन। मलाई एउटा पुरुष प्रहरीले चाहिँ त्यति धेरै लाठी प्रहार गर्नुभएको छ, त्यो पेन कति भएको होला भन्ने कुरा चाहिँ अब मैले नै सहिरहेको छु, मैले नै थामिरहेको छु त्यो पीडा, मेरो पेन। त्यही भएर यो मैले सेयर गरेर मेरो पेन हल्को त हुने होइन के अरे, मैले नै भोगेको भएर अब यो आफैले सहन बाध्य परेको छ, सहिरहेको छु।
यहाँ अब कानुनी रूपमा अगाडि कसरी बढ्नुहुन्छ? यहाँले यसरी पिटाइ खाइसकेपछि अहिले निकै नै आलोचना पनि आइरहेको छ। जुन प्रहरीले त्यसरी पिटे, एउटा गोरुलाई कुटेको भन्दा पनि एउटा अमानवीय तरिकाले तपाईँलाई पिटिसके पछाडि तपाईँ अब कुन रूपमा अगाडि जाँदै हुनुहुन्छ?
हो, मैले पहिलो नम्बर राष्ट्रपति महिला हुनुहुन्छ, मेरै गृह जिल्ला भोजपुर हो, म पनि भोजपुरको चेली हो। महिला राष्ट्रपति भएको ठाउँमा म ढोका ढकढकाउन जान्छु। दोस्रो नम्बर केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि राज्यको लागि हेरिदिनु पऱ्यो कि म एउटा अन्यायमा परेको महिलालाई यति धेरै पुलिसले मलाई गोरुलाई झै त के एउटा पशुलाई झै कुटिएको छ, लछार पछार गरिएको छ, त्यसमाथि मेरो काखमा 10 महिनाको नानी र 2.5 वर्षको छोरी हातमा डोरिएको छ। मेरो छोरी त उहाँले कुट्दाखेरि मेरो छोरी नै छुटेको छ होइन। म एउटा 10 महिनाको नानी मात्र चेपेर मलाई कुट्दै कुट्दै थुनेर कुटिएको छ। यति मात्र होइन कि ढोका थुनेर कुटिएको हो। यो सबै पत्रकार मिडियालाई बाहिर राखेर किन थुनेर कुट्नुभयो, त्यहाँ हामीले के अपराध गरेका छौँ, त्यो कुराको मलाई स्पष्टीकरण चाहियो। गृहमन्त्रीज्यूलाई मेरो एकदम रिक्वेस्ट छ, मलाई एउटा वर्दी लगाएको इन्सपेक्टर प्रहरी भैँसेपाटीकोले यति धेरै पिट्नुको कारण चाहिँ के हो, मलाई यसको एन्सर चाहियो, किन पिट्नुभयो? यदि मैले त्यो प्रहरीलाई चाहिँ केही गल्ती गरेको रहेछु भने मलाई सजाय होस् कि त उहाँलाई कारबाही होस्। यदि उहाँलाई कारबाही गर्नु भएन भने मैले के गर्नुपर्छ, म कुन कानुनी कठघरामा ढोका ढकढकाउन जानुपर्छ, म ढकढकाउन जान तयार छु। मेरो नाबालक छोराले शुद्ध लट्ठी भेटेको छ, म कुनै पनि हातमा छोड्ने छैन उहाँ प्रहरीलाई चाहिँ। प्रहरी भएर ड्रेस लगायो भन्दैमा उहाँको हतियार अरे लट्ठी हो, ठिक छ, प्रहरीको हतियार हो लट्ठी, तर यति धेरै पिट्नु भनेर कसले आदेश दिएको रहेछ? जबकि म अपराधी होइन, मैले त्यहाँ ढुङ्गा मुढा गरेको छैन, तोडफोड गरेको छैन। त्यति धेरै पिट्नुभन्दा अगाडि मैले त्यो प्रहरीमाथि मैले के दुर्व्यवहार गरेको छु त्यसको स्पष्टीकरण मलाई छानबिन होस्, मलाई चाहियो रिजन के हो त, प्रहरीले मलाई कुट्नुको कारण के हो, मलाई यसको एन्सर चाहियो। गृहमन्त्रीज्यूलाई मेरो रिक्वेस्ट हो।
भनेपछि अदालत जानुहुन्छ तपाईँ छिटै?
अदालतमा कि म राष्ट्रपतिको ढोका ढोका केपी ओलीकोमा जान्छु, गृहमन्त्रीज्यूलाई म यसको छानबिन गरेर उहाँलाई के कारबाही हुनुपर्ने म यसको कारबाहीको माग गर्न जान्छु। पहिलो सर्वप्रथम यहाँ जाँदैछु।
अब त्यहाँ भित्र के भएको थियो, जस्तो तपाईँहरूलाई पिट्नुभन्दा अगाडि त्यहाँ भित्रको माहौल एकपटक थोरै भनिदिनुहोस् न।
हामी मालाजी, उहाँ, म तिनजना हौँ हामी गएको। उहाँको श्रीमान मालाजी हेम खत्री हुनुहुन्छ, उहाँ चाहिँ बिरामी हुनुहुन्छ भनेर राष्ट्रिय महिला आयोगमा 10 दिनसम्म आउँदिनँ, 10 दिन पछाडि आउँछु भनेर समेत जानकारी गराउनु भएको छ। मालाजीले के भन्नु, म 1 बजे वकिल भेट्न जाँदैछ हाम्रो वर्ण सरसँग, उहाँले टाइम दिनुभएको थियो। अनि हामी 11 बजे यहाँबाट निस्केर चाहिँ 12 बजे उहाँ पुग्यौँ। गएर चाहिँ 3जना मान्छे त्यहाँनिर तोडफोड गर्न कोही पनि जाँदैन। त्यसपछि दुई दुईवटा बच्चा चेपेर, नाला बच्चा चेपेर कोही आन्दोलन गर्न गएका होइनौँ। त्यहाँ तोडफोड पनि हुँदैन, हुलदुङ्गा पनि गरेका छैनौँ। र सार्वजनिक स्थलमा चाहिँ यहाँ हुलदुङ्गा गरेको कारणले चाहिँ उहाँलाई चाहिँ लाठी प्रहार गरिएको, नियन्त्रणमा लिएको भन्नुहुन्छ। उहाँसँग प्रमाण होला, फुटेज होला, होइन? उहाँले त हामीलाई छिर्नु साथ उहाँ आफै भिडियो खिच्दै आउनुभएको छ। त्यो त पत्रकार मित्रहरूले पनि देखिरहनु भएको छ, मिडियाको सबैजनाहरूले, होइन? अब हामीलाई अब त्यहाँनिर कुनै असभ्य भाषा, दुर्व्यवहार, अटेर गरेको भन्ने त के, उहाँले त हामीलाई केही क्वेसनै गर्नुभएको छैन। इभन म त्यो इन्सपेक्टरसँग त दोहोरो पनि बोलेको छुइनँ त, उहाँ त खिच्दै खिच्दै आउनुभएको छ। मेरो फुटेज हेरिदिनुहोस्, भिडियो हेरिदिनुहोस्, त्यहाँ मैले काहीँ कुनै ठाउँमा प्रहरीलाई दुर्व्यवहार गरेको, असभ्य बोलेको, अश्लील शब्द बोलेको, मेरो गल्ती रहेछ भने प्रहरीलाई होइन कि मलाई कारबाही गर्नुहोस्, म जेल बस्न तयार छु। त्यति मात्र मलाई गोली हान्न त म गोली थाप्न तयार छु, त्यसको 4 भाटा 8 भाटा होइन कि म गोली थाप्न पनि तयार छु, तर उहाँलाई कारबाही हुनुपर्छ। यदि कारबाही हुनु म के गर्नुपर्छ भन्ने कुरा मेरो पर्सनल रूपमा म आफै उहाँलाई कारबाही गर्छु।
जस्तो त्यहाँ भित्रको माहौल के थियो, जस्तो मिडियालाई पनि भित्र छिर्न दिएको थिएन, तपाईँहरू जानुभएको थियो
हो, मिडियालाई चाहिँ बाहिर राखेर उहाँले थुनेर एउटा नारीलाई कुट्ने पुरुष के त्यहाँ आन्दोलन थियो, त्यहाँ हुलदुङ्गा थियो, त्यहाँ कुनै भिड थियो? त्यहाँ त हेर्न मान्छे आएका थिए, अरू मान्छे त हामी चिन्दैनौँ। अरू मान्छे त त्यहाँ मालाजी झुन्डेर मर्न लागेपछि आफ्नो श्रीमानले अन्याय अत्याचार गरिसकेपछि हिंसा गर्ने मान्छेलाई प्रहरीले संरक्षण दिएर राखेको थियो। त्यसकारण चाहिँ पीडक र पीडितलाई राखेर छलफल गराइदिनुहोस् भनेर मैले यति मात्र शब्द बोलेको छु इन्सपेक्टर सरसँग, त्योभन्दा शब्द दुई शब्द बाहेक अरू केही पनि बोलेको छैन इन्सपेक्टरज्यूसँग। त्यसकारण मैले चाहिँ अब हामी पनि बस्दैनौँ, मालाजी र मालाको श्रीमानलाई चाहिँ छलफल गराइदिनु सर, हामी पनि बस्दैनौँ, बरु बाहिर जान्छौँ, योभन्दा राम्रो के होला र मिडिया पत्रकार चौकी किन धाउनु पर्यो, उहाँले यहीँबाट निष्कर्ष दिएर तेरो बुढी हो म आउँछु, राम्रोसँग म्यानेजमेन्ट गर्छु, व्यवस्थापन गर्छु भनिदिनु भयो भने यहाँ दुनियाँ मान्छे उपस्थित हुनु जरुरतै छैन नि। तर पीडक के अरे अन्याय गर्ने मान्छेलाई चाहिँ भित्र सुरक्षा दिनुभयो। उहाँ चाहिँ लुकी लुकी फोनमा बोल्नुभयो, फुटेजमा हेर्नुहोस् कि इन्सपेक्टर साहब पछाडि लुकी लुकी फोनमा घरमा पछाडि गई गई बोल्नु भएको छ। त्यो गएर जाँदाखेरि हामी पछाडि पनि गएर हेरेको छौँ, मैले त्यहाँ उफ्रेको छु, लडेको छु, केही एउटा ढुङ्गा टिपेको छु, कोही मान्छेलाई कपाल समातेको छु, केही त गरेको छैन। तर त्यति धेरै मलाई मेरो शरीरमाथि किन लट्ठी बजारियो, उहाँलाई कसले दियो के यो आदेश? गृहमन्त्रीज्यूले नै हो त मलाई कुट्न भनेर ठाडो आदेश माथिबाट आएकै हो त गृहमन्त्रीज्यू? मेरो शरीरमा जुन पुलिसले मलाई लट्ठी प्रहार गरेको छ नि, यो लट्ठीको निलदाम चाहिँ म तपाईँलाई देखाउन आउँदैछु। आज म आउनु सक्दिनँ, म यति धेरै है शरीर दुखेर उठ्न सकेको अवस्थामा छैन। मेरो दुईवटा बच्चा दुध खान्छन्, दुइटै बच्चा नाबालक छन्, यी दुईवटा बच्चा बोकेर चाहिँ म त्यहाँ तोडफोड आन्दोलन गर्न गएँ होला त? यसको छानबिन हुनुपर्छ, मलाई यसको स्पष्टीकरण चाहिन्छ। त्यो निलदाम चाहिँ म गृहमन्त्रीज्यूलाई देखाउन चाहन्छु, होइन?
जस्तो यता तपाईँको साथमै हुनुहुन्छ दिदी, तपाईँको परिचय भनिदिनुहोस् न थोरै।
हजुर, उहाँले पनि पिटे खानुभयो बेसरी।
कल्पना छेत्री हो। त्यहाँ त जुन हामी न्याय माग्न भनेर गएको थियौँ, सल्लाह गर्न होइन,
हजुर हजुर।
हामी बोलेकै छौँ, सल्लाह भनेर नै बोलेका छौँ।
अब राम्रै होस् भनेर सल्लाह गर्न गएको हो, त्यस्तो अरू केही पनि होइन। त्यहाँ कुनै मान्छेहरू लिएर गएको होइन होइन, तर हामीलाई भित्र अन्याय भएको। बाहिर ए बाहिर ल ल हेर्नुहोस् यहाँ उसले त त्यहाँ छ,
पिटाइ तपाईँले पनि खानु भएको छ?
उहाँलाई हेर्नुहोस् न किन पिट्नुभयो?
अन्त कहाँ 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 देखाउनु पर्यो
एउटा पुरुषले, पुरुष प्रहरीले, इन्सपेक्टर जस्तो वर्दी लाउने मान्छेले के उहाँलाई यही ट्रेनिङ गराएको थियो लट्ठीले एउटा महिलालाई कुट्नु भनेर?
त्यो एउटा।
जबकि निर्दोष मान्छेहरूलाई त्यहाँ के हामीले कुनै ढुङ्गा मुढा गरेको छैन नि त, त्यो त फुटेजहरूमा छ नि त, प्रमाण होला नि त।
तपाईँहरू लगायत अन्य कतिजनाले पिटाइ खानुभयो, त्यसपछि कतिजनाले नियन्त्रण लियो?
त्यहाँ महिला दिदीबहिनीहरू थुप्रै थिए त्यहाँ, महिला थिए।
त्यहाँ महिलै मात्र महिला हुनुहुन्थ्यो, सबै महिला अननोन पिपलहरूलाई पनि पिटिएको छ र निर्दोष दुईजना महिलाहरू पनि चौकीमा परिराख्नु भएको छ। मालाजीलाई त अब उहाँको श्रीमानले निवेदन जाहेरी दिनुभएको भयो, उहाँलाई थुन्ने हो, अब किन थुनिराख्नु भएको छ, जाहेरी परेको छ छैन थाहा छैन, तर मलाई चाहिँ किन छोड्नुभयो मलाई पनि थाहा छैन।
होइन। उहाँले त्यसो गरेर हामीलाई त्यसरी कुट्नुपर्ने, हामीले त्यहाँ कुनै अनियन्त्रक कामै गरेको छैन कि, केही गरेको छैन हामीले त्यहाँ।
अप्रिय घटना घटाएकै छैन। लाठी प्रहार गर्नलाई त एउटा ठुलै हुलदुङ्गा हुनुपर्छ, त्यहाँ पुरै हुलदुङ्गै मचेको हुनु पर्यो, मान्छे मारेको झैझगडा नै भएको छैन।
उहाँले यति
हामी त बोलिरहेको छौँ, डिल गरिरहेको छौँ, कुराकानी गरिरहेको छौँ, जबकि केही नगरिकन चाहिँ हेम खत्रीजीलाई पनि गाडीमा लाने अनि मालाजीलाई पनि लाने भनेर चाहिँ मालाजीलाई त इन्सपेक्टर साहबले यस्तो असली महिलाहरूको छुनै नहुने पार्टमा चाहिँ छोएर चाहिँ टिपेर चाहिँ उहाँलाई लछार सुताएर लम्पसार पारेर टिपेर भ्यानमा हाल्नु भएको छ। मालाजी त्यति धेरै अन्यायमा पर्नु भएको छ र उहाँको मेडिकल टेस्ट पनि भएको छैन होइन। उहाँले मलाई हिजो फोन गरेर म सातदोबाटोको चौकीमा यस्तो कैद अवस्थामा छु, त्यहाँ चाहिँ मेरो मेडिकल उपचार गर्न लाने भनेर ल्याएर चाहिँ यसरी खोरमा राखिएको छ। हिमाजी मेरो मेडिकल गरेको पनि छैन, मलाई साह्रै दुखेको छ, मेरो घाउ पनि छ, देखाइदिनु होला, बाहिर बोलिदिनु होला समेत भन्नुभएको छ। तर कि मैले नाङ्गो भएर मलाई पुलिसभित्रमा आफैले फोटो खिचेको छु। मेरो त्यति धेरै निलाम थियो, त्यो पीडा त मैले कति सहेको छु। मालाजीलाई अहिलेसम्म मेडिकल पनि गरेको छैन। यो चाहिँ राज्यले यति अन्याय पर्दाखेरि पुलिसले कुट्दाखेरि के मेडिकल टेस्ट गरिँदैन त्यो मालाजीको? म यसको लागि चाहिँ मालाजीलाई न्याय दिलाउन चाहन्छु। के पुलिसले कुटेपछि चाहिँ मेडिकल रिपोर्ट गर्नु पर्दैन? पुलिसले मेडिकल रिपोर्ट गर्ने हो नि त। पुलिसले कुट्दाखेरि पुलिसले किन मेडिकल रिपोर्ट गर्दैन? के मैले बाहिर गएर हत्या गरेर मेडिकल रिपोर्ट त्यो पनि उधारोमा गरेर आएको छु, पैसा तिरेको छुइनँ। उधारोमा पुण्यजीले गएर मलाई 2 दिन पछाडि पैसा तिर्छ, आज उहाँसँग पैसा छैन भनेर लोकबहादुर टन्डन ग्रिन सिटी हस्पिटलमा गएर चाहिँ उपचार उधारोमा गरेको छु। पर्सि भोलिको दिन मैले पैसा तिर्नु परेको छ, मसँग पैसा थिएन कि। त्यतिसम्म अन्याय भोगेर राति 9 बजी पुण्यजीले पुगेर हामीलाई लिएर बिहान 5:30 बजी यहाँ छोड्नु भएको छ। गृहमन्त्रीज्यू, त्यहाँ भर्तीवाला पुलिसलाई सबक सिकाउनुहोस्। यसरी एउटा नारीमाथि मात्र नभएर मलाई मात्र नभएर त्यहाँ भएभरको महिलालाई सबैलाई लाठी प्रहार गर्नुभएको छ। कसरी आयो उहाँलाई यति धेरै पावर एउटा महिलामाथि कुटपिट गर्नलाई? कसले दियो अनुमति यति धेरै पिट्नलाई? गृहमन्त्रीज्यू, यसको चाँडोभन्दा चाँडो छानबिन हुनुपर्छ, नत्र भने म राष्ट्रपतिको ढोकामा गएर 24 घन्टा के वर्षौँ वर्ष अनसन बस्न तयार छु। केपी ओलीज्यू, तपाईँको कार्यकालमा यति धेरै महिलाले मैले पिटै खाएको छु प्रहरीबाट, यसलाई चाँडोभन्दा छानबिन गरेर मलाई न्याय दिनुपर्छ। म एउटा अन्यायमा परेको श्रीमान पीडित महिला हो भनेर यति धेरै प्रहरीले मलाई मेरो जिउमाथि लट्ठी बसाउने हो। त्यो मात्र नभएर मेरो 10 महिनाको नानीलाई समेत घोक्राएर 2 लट्ठी बच्चाले पनि भेटेको छ। त्यो फुटेज मजाले तपाईँलाई म देखाउन आउँदैछु, चाँडै भेट हुन्छ गृहमन्त्रीज्यू। यसको छानबिन प्रहरीलाई कारबाही गर्दैन भने मैले व्यक्तिगत रूपमा कारबाही गर्नेछु अब, किनकि मेरो छोरा पनि छोरा जन्मिएको छ, त्यो इन्सपेक्टरको पनि छोरी जन्मिएको होला, यसलाई पनि इन्सपेक्टर बनाएर त्यसको छोरीलाई त्यति नै मेरो जिउमा जति निल्दा बनाउँदाखेरि तपाईँले के कारबाही गर्नुहुन्छ त्यसको जवाब त्यतिखेर नै म तपाईँलाई दिनेछु।
जस्तो तपाईँहरू नियन्त्रण लिइसकेपछि तपाईँहरूलाई प्रहरी चौकीभित्र त्यस्तो केही व्यवहार कस्तो गरियो, त्यो बारेमा थोरै भन्नुहोस्, के भन्नुहुन्छ?
त्यहाँ मैले के मान्छे मारेर गएको र मलाई नराम्रो गर्नलाई, झापड हान्नलाई, कुटपिट गर्नलाई के त्यहाँ मैले त ज्यानै लिएर त थुन्न लगेको त होइन होला नि त। एउटा प्रहरीको ड्रेस चेन्ज गर्ने चेन्जिङ रुम र ड्युटी बस्ने मान्छेहरूको एउटा कोठामा लगेर चाहिँ हामीलाई राखियो। म त अब मैले त साह्रै अन्याय गरेर चाहिँ यत्रो कुटपिट गरेर चाहिँ ल्याइयो, ठिक छ। हस्पिटल लानु त कता कता, यहाँ चौकीमा ल्याएर चाहिँ 3-4 घन्टा राखियो होइन। हलमा बसिरहेँ मैले, दुईवटा बच्चा निधायो, म पनि त्यहाँ लडेर बसिरहेँ होइन। एउटा खाट थियो त्यहाँ राखियो, सुतिरह्यौँ होइन। अब मलाई त निवेदन परेछ क्या र बस्नुपर्ने रहेछ भनेर म चाहिँ ढुक्कै बसेँ। म त कानुनी लडाइँमा गइहाल्छु नि, अदालतले जज गर्छ नि त। म हुलदुङ्गा गर्न गएको, त्यहाँ तोडफोड आन्दोलन गर्न गएको त फुटेज म लगेर पेस्न सक्थेँ नि त, कानुनी कठघरामा म देखाउन सक्थेँ नि त। त्यहाँ मैले कहाँनिर प्रहरीलाई दुर्व्यवहार गरेको छु, कहाँनिर मैले अन्याय गरेको छु, कहाँनिर गाली गरेको छु, कहाँनिर चाहिँ उहाँको विरुद्धमा चाहिँ मैले अपमान गरेको छु भन्ने कुरा त मलाई कानुनले पनि त जज गर्ला नि भनेर म एकदम आरामसे ढुक्कले बसेको थिएँ होइन। छोरी मान्छे हो, जेल नेल सबै भोग्नु पर्दो रहेछ, भोगेँ हिजो होइन। तर त्यस्तो हतकडी लगाएर जेलै त राखेको होइन। तर मलाई चाहिँ 5 बज्नु 5 मिनट अगाडि चाहिँ महिला एकजना प्रहरी र एकजना प्रहरी आएर चाहिँ तपाईँ बच्चासहित लिएर आउनुहोस्, बाहिर निस्किनु भनेर चाहिँ ल्याएर चाहिँ तपाईँ एकजना रोबरमा बस्ने मान्छे बोलाएर चाहिँ तपाईँ घर जानुहोस् भन्नुभयो। किन पठाउनु भयो, किन छोड्नुभयो, किन ल्याउनु भएको थियो थुन्नु, किन छोडिदिनु भयो भन्ने कुरा मलाई यसको केही जानकारी छैन। र पुण्यजीलाई मैले फोन गरेर चाहिँ बोलाएँ, अनि उहाँले चाहिँ आएर चाहिँ रोबरमा बसेर चाहिँ मलाई निकाल्ने भनेर भन्नुभएको थियो। उहाँ ढिला आउनुभयो अरे, दुईजना दिदीबहिनीहरू अरू मलाई भेट्न पनि आउनुभएको छ त्यहाँ धेरै नै। अनि ज्ञानेन्द्र साईको के एउटा प्रोग्राम रहेछ, उहाँको दिदीहरू चाहिँ त्यहाँ आएर चाहिँ मलाई चाहिँ निकालेर रोबरमा बसेर लिएर जानुभएर चाहिँ मलाई हस्पिटल भर्ना गर्न चाहिँ पुण्यजीले सहयोग गर्नुभयो।
त्यसपछि हस्पिटल जानुभयो, त्यसपछि हस्पिटल तपाईँको मेडिकल चेकअप के के कस्तो भयो?
हजुर, अब मेडिकल चेकअप पनि भएको छ, कता लाग्यो अघिको पेपर। अब त्यहाँनिर मेरो दुईवटा हड्डीमा चाहिँ अब नराम्रोसँगले प्रब्लम परेको छ खुट्टामा। अनि अब निलदाम त म तपाईँहरूलाई अहिले देखाउन सक्ने अवस्थामै छैन, यदि देखाउनै नसके हजुर तपाईँहरूलाई फुटेज पनि दिइसकेको छु।
हुन त हेरिसकेका छौँ केही मिडियाहरूमा होइन।
साथीहरू यसो गरौँ, हामी भर्खर जाउलाखेलबाट आयौँ, यहाँ कुटाई खानेहरू दिदीहरू पनि आउनुभयो।
ए उहाँ पनि हो।
उहाँ आउनु, यहाँ फ्रेममा आइदिनु होला। अनि यहाँ नरनाथ गौतम जनआन्दोलनको घाइते यता उहाँलाई पनि केन्द्रित गर्नु होला। अनि हामी त्यहाँबाट आउँदैछौँ अहिले। म पुण्य गौतम।
बसौँ न तपाईँ बसेर।
हुन्छ, म ठिक छ।
होइन, यस्तो गरौँ न, यो कटाउँ अनि
होइन, यसैमा जोड्ने गरी अलिकति केही कुरा राखौँ, उहाँलाई फिडब्याक हुन्छ, किनभने उहाँलाई हिजो कुन हालतमा लैयो, के भयो भन्ने कुरा पनि एकैछिन तपाईँ यता बसिदिनुहोस्, म दुईटा कुरा गर्छु त्यसपछि।
दिदी पछाडि बस्नु नि त।
दिदी पछाडि गर्नुहुन्छ, आउनु तपाईँ पनि
दिदी यता माथि बस्नु।
म यतै बस्छु।
त्यो त नानी कस्तो बोकिदिएको त?
यता उल्ट्यो।
निदायो, यो निदायो, होस् अब यत्तिकै होस्।
होइन, अर्को ठुलो चाहिँ
ठुलो यसलाई नबोलौँ, यसलाई नहेरौँ पनि, नसोधौँ पनि, यसलाई वास्तै नगरौँ। अहिले यहाँ छोयो भने हात पात गर्छ, वास्तै नगरौँ।
केही छैन हेर्नु।
ओके, I don't like भनिदेऊ छोरी। ल
ल जाउँ त सर, जाउँ जाउँ जाउँ, प्रेम सर जाउँ जाउँ जाउँ।
एकछिन है।
परिहाल्छ।
चक्लेट किन्नु गएको हो आन्टी? ल चक्लेट लिएर आउनु ल, चप्पल लाउनु
हेलो, ए अँ पैसा मेरो हातमा छ है बुढा।
भिडियोमा।
भिडियोमा मणिको आउँछ।
अँ।